त्यो संरचना के छ त भनेर यति बेला म
दर्शक महानुभावले हेर्दा पनि हुन्छ, हजुरले क्यामेरा पनि देखाइसक्नु भएको छ होइन। यो छ, बचेको छ, यसलाई तपाईँको कतैबाट पनि होइन क्षति खासै पुगेको देखिँदैन।
यो लिची हाम्रो यहीँ फले हो।
उहाँको आफै त्यो एक्सन ओरिएन्टेड मान्छे हो होइन, तत्काल तपाईँको एक्सनमा आइहाल्ने मान्छे हो र त्यो चिज नै गर्नुपर्ने हो खासै। त्यसलाई नै सबैभन्दा ठुलो नीति भनिन्छ भन्ने हो भने नीतिको भाषा सिकाउनेहरूलाई म भन्न चाहन्छु होइन।
त्यही मैले सुने।
यो विपद व्यवस्थापन आएर अनुगमन गरेर चाहिँ हेरे कागज बनाउँदैछन् होला। हर्क साम्पाङले यता ग्याबिङ जाली लगाएर रेडी पारिसक्नु भयो।
हो, त्यही त मैले भने उहाँको मनस्थिति आँटिलो छ क्या।
र जुन दिन मैले यहाँ आइरहेको बाढीको सरस्वती भिडियोमा चाहिँ मैले देखाएको थिएँ
वैशाखभरिको चाहिँ अब 17,30,000 समथिङ त्यस्तै हो होइन।
17,30,000 कति
यति नगरलाई एक महिनामा दिँदाखेरि होइन, अनि नगरको विकासको लागि अनि वर्ष।
भनेपछि त्यो त नगरको विकासको लागि जाने हो नि त होइन। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ म यो फ्लावर ब्रिजको तल्लोपट्टिको भाग जहाँ चाहिँ श्रमदान मार्फत व्यापक रूपमा चाहिँ यहाँ काम भएको थियो, त्यो संरचना के छ त भनेर यति बेला म हेर्नको लागि भनेर आएको छु। अहिले पनि ठुलो छाँगा झरिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि ठ्याक्कै यो संरचना सम्पूर्ण लगि नै सकेको छ अथवा बचेको छ भन्ने कुरा अझै पनि हामीले यहाँ आकलन गर्न सक्दैनौँ, किनभने अहिले ठुलो झरना छ। त्यो झरना झरिरहेको कारणले गर्दा त्यो ठाउँमा बनाइएको संरचनाको यति बेला हामी देख्न सकिरहेको अवस्था छैन भने पर ज्ञानु चामलिङको अगुवाईमा यो फ्लावर ब्रिज र यो पार्क संरक्षण तथा तटबन्धन गर्ने उहाँको अगुवाई थियो भने उहाँले थुप्रै काम गर्नुभएको थियो। तीमध्ये कामहरू पर झरना जुन चाहिँ तपाईँले देखिरहनु भएको छ त्यो पल्लोपट्टिको भाग चाहिँ अत्यन्तै ठुलो भौडी थियो। त्यो भौडीलाई पनि उहाँहरूले ढलाइ गरेर त्यो संरचना बनाउनु भयो। तर त्योभन्दा अलि ओल्लोपट्टि चाहिँ कमजोर भाग जहाँ विगत उहिले नै बनाइएको जुन संरचना त्यहाँ फेरि खाल्डा बनाएको अवस्था छ। सामान्यतः तपाईँले यो भिडियोमा पनि देखिरहनु भएको छ भने ज्ञानु चामलिङको अगुवाईमा यस्ता निकै ठुल्ठुला मजबुत संरचनाहरू बनेका छन् र यी संरचनाहरूकै कारणले गर्दाखेरि यति बेला यहाँ welcome trust लगायत यहाँका संरचनाहरू चाहिँ बचाउन जोगाउनु बचाउन सक्ने देखिन्छ। उहाँको अगाडिमा बनेको संरचना यो पनि रहेको छ र माथि नै थुप्रै बनेका छन्। दर्शक महानुभाव, अहिले तपाईँहरूले भन्नुभएको थियो त्यहाँको संरचना लग्यो कि के भयो भन्ने कुरा अझै पनि देख्न सकिएको अवस्था छैन र अलिकति क्षति पर पुर्याएको अवस्था छ है त। दर्शकवृन्द, यति बेला हामी यो मितेरी पुलको ठिक तल्लोपट्टि आइपुगेका छौँ र यो मितेरी पुलको फेदमा पनि ढलाइ गर्ने कार्यक्रम थियो र त्यो दिन ठुलो वर्ष भेल आएर यहाँदेखि कटेको त यो होइन, तर यहाँदेखि भुल्किएर तलदेखि निक्लेर चाहिँ यति चाहिँ यता पनि छिरेको रहेछ। यहाँ तल निकै धेरै प्वाल रहेछ, यो प्वाल रहेछ, यो यहाँदेखि छिरेको पानी। र ठ्याक्कै अहिले चाहिँ भने म यो मितेरी पुलको सामुन्ने आइपुगेको छु। एकदमै खुसीको खबर छ, मितेरी पुलको मुनिको संरचना भने चाहिँ जस्ताको तस्तै छ है। ल हेर्नुहोस् त, यो तपाईँहरूले देखिराख्नु भएको छ नि, यो ढुङ्गाको पेटीमा यो कङ्क्रिट छ यो। ल यो चाहिँ बचेको रहेछ। यो मितेरी पुलको जुन दिन ढलाइ अन्तिम घडीमा गरिएको थियो यो ढलाइ चाहिँ भनेको चाहिँ तल फ्लावर ब्रिजको मुनि ढलाइ गरिसकेपछि यहाँ गरिएको हो।
त्यसो भएको हुनाले गर्दाखेरि यो कङ्क्रिटलाई पनि हामीले यहाँ बचेको देख्दै गर्दाखेरि सम्भवतः मलाई लाग्छ तलको नि केही हदसम्म बचेको छ कि जस्तो लाग्छ। तर अहिले ठुलो छाँगा भएको हुनाले गर्दाखेरि त्यहाँको त्यो संरचना चाहिँ देख्न सकिएको अवस्था छैन। ल, यो चाहिँ पानी घटेको कारणले गर्दाखेरि देखियो है त। र जुन दिन मैले यहाँ आइरहेको बाढीको सरस्वती भिडियो मात्रै मैले देखाएको थिएँ, तर बाढी घटिसकेपछि सुकिसकेपछि भने यहाँ हामीले आएर देखाउन पाएका थिएनौँ, किनभने हामी अन्यन्त्र मोडिनु पर्यो। तपाईँहरूलाई थाहा छ, धरान 15 र 5 जोड्ने पुल निर्माणतर्फ लाग्यो, त्यतातिर व्यस्त भयो नि। ओहो, यहाँ निकै भयङ्कर रूपमा खोलिएको रहेछ यो बडो भयङ्कर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पारीको संरचनाहरू जस्ताको तस्तै छ, पारीका संरचनाहरू पूर्ण रूपमा बचेका छन्। यत्तिको बाढी भनेको चाहिँ पोहोरको साल अत्यन्तै ठुलो आउँदाखेरि पनि त्यति बेलाको जत्रै बाढी आएको हो। र त्यति बेला भने चाहिँ यी पार्कहरू तटबन्धन संरक्षणहरू चाहिँ गरिएको थिएन। त्यसो भएको हुनाले गर्दाखेरि अलिक क्षति पुर्याएको जस्तो थियो दर्शकवृन्द। यहाँ निकै नै ठुलो खाल्टो बनाएछ र यहाँ ढुङ्गा माटो ल्याएर थुप्रै थुपारिएको अवस्था छ है त। होइन, यो लिची हाम्रो यहीँ फल्या हो यो?
यहीँ फलेको
एहे होइन, मैले किन देखाउनु खोजेको भनेदेखि हामीले रोपेका बोट बिरुवाहरूले चाहिँ फल पनि दिन थाल्यो क्या, मतलब यो सन्देश दिन खोजेको खास चाहिँ होइन। हिजो त यो बगर थियो नि त, यस्तो बालुवा थियो, अझै पनि यो बालुवा यहाँ देख्दैछौँ होइन।
बगरा थियो।
यो बालुवालाई चाहिँ नि मट्यौली बनाउन अझै पनि समय लाग्छ होला, तर यो ठाउँमा यति धेरै मट्यौली बनाउन ठुलो सबैभन्दा योगदान चाहिँ फेरि यहाँ हाम्रो विष्णु माइजूको छ।
हाम्रो विष्णु नाना हाम्रो
र उहाँहरूको यहाँ हुन्छ नि, अब यहाँ बोट बिरुवाहरूलाई हेर्ने,
फेरि हजुरहरूलाई त्यो परेवाको जोडी भनेपछि त्यो त्यो कमेन्टतिर पनि क्या
एकजना अमेरिकामा छ कि एकजना भाइ,
कन्यामतिर पनि
परेवाको जोडी। हजुर
अनि सधैँ कुरा गर्छ परेवा जोडी भनेर।
है। ओहो
होइन, उहाँहरू जस्तो मिल्ने भनेको बुढाबुढी नि कमै हुन्छ।
हो नि,
ए प्रसन्न भट्टराई, म नामै नआएर भन्नु नसकेको के।
हो,
प्रसन्न ठिकै अब यहाँ ठ्याक्कै हाम्रो दिपेश बाबु आइहाल्नुभयो। प्रसन्न भट्टराईले पनि एकदमै धेरै उहाँ हाम्रो कुरा गर्नुहुन्छ। Thank you, एकदमै माया गरिदिनु भएको छ होइन।
ओहो। परिवार जोडी भन्ने बित्तिकै एकदमै मिल्ने हो नि त होइन, त्यो भन्न खोजिएको हो नि त नि।
हजुर होइन, अहिले चाहिँ मलाई चाहिँ अलि अचम्म पनि लाग्यो, मिल्नुपर्छ नि श्रीमान श्रीमती त मिल्नु पर्यो नि होइन, मिल्दैन रहेछन् कि क्या हो जस्तो लाग्छ कि
मिल्नु पर्यो केही न केही सानोतिनो कुरामा हो,
तर मिल्नुपर्छ, किनभने श्रीमानको बानी श्रीमतीलाई थाहा भइसक्यो, श्रीमतीको बानी श्रीमानलाई थाहा भइसकेपछि सक्दो मिल्नु पर्यो, मिल्नुपर्छ नि।
मिल्नु पर्यो। हो, हाम्रो प्रसन्न भट्टराई जी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व अमेरिकामा, उहाँले पनि भन्नुहुँदो रहेछ उहाँलाई परिवार जोडी धन्यवाद दिइसक्नु भएको छ यहाँदेखि।
हजुर एकदमै कमेन्टहरू पनि लेख्नुहुन्छ, एकदमै भन्नुहुन्छ।
तपाईँको लागि धन्यवाद आइसकेको छ है यहाँदेखि।
हजुर एकदमै खुसी, तपाईँलाई पाक
त्यो पनि कहाँदेखि भन्दा श्रम संस्कृति पार्कको अत्यन्तै सुन्दर यो गार्डनबाट।
एकदमै आशीर्वाद पनि दिन चाहन्छौँ हामीले, हामी परिवार जोडीले उहाँलाई, प्रसन्न भाइलाई।
तपाईँ छिटो अमेरिकादेखि आउनु होला, यता नि फलफुल फल्न थालिसकेको छ, यहाँ खानालाई म रेडी हुँदैछ यहाँ।
हजुर फल्नु थालिसक्यो। यी किम्मु त पहिल्यै फलेर खाइसक्यौँ
किम्मु हेर्नु न, किम्मु किम्मु।
किम
थुप्रै, अहिले लिची पनि फल्यो।
लिची यहीँ फलेको लिची होइन त यो?
हजुर यहीँ फलेको हो।
आम्मा, ल कति बेला खाउँ भइसक्यो मलाई चाहिँ,
यहाँ हाम्रो भाइलाई, हाम्रो शङ्कर भाइलाई पनि आज हामीले
चखाउनु भयो। ओहो, यहाँको केरासम्म त कहिलेकाहीँ पाएको थियौँ होइन, र अन्य फलफुलहरू पनि
चखाएको। हजुर हजुर केरा त पहिल्यैदेखि नै पाकेको हो।
अरू फलफुल भनेको यो लिचीहरू भनेको धेरै समय लाग्छ नि त होइन, यसलाई फलाउन फुलाउन हुर्काउन लाग्छ नि त होइन।
हो
ल लिची पनि खान पाइसक्यौँ है। ल बडो बडो
लिची लु, तर त्यति मिठो चाहिँ छैन भए पनि हामीले मिहिनेत गरेर फलाएको होइन, त्यो नमिठो भए पनि झन् मिठो हुन्छ।
होइन नि, मिठो हुन्छ, मिठो हुन्छ, मिठो हुन्छ। यो एकचोटि म खोलेर खाइहाल्नु पर्यो।
यहाँ त यो गार्डनमा हामीले बस्नुको जुन तपाईँ हामीले जुन तरिकाले हजुरहरूले गर्नुभएको छ नि नाना, त्यो अरू मान्छेलाई त्यतिको फिल हुँदैन कि आनन्दको।
हजुर हजुर
यो हजुरहरूले बनाएको गार्डनमा पछि अब नसक्ने उसमा होइन, बुढाबुढी हुँदाखेरि पनि
यो त सम्झिएर ल्याउँदाखेरि त अब यी हाम्रो मिडियाकर्मी भाइहरूलाई थाहा छ होइन। यो त कस्तो ठाउँ थियो त तपाईँहरूलाई पहिला हामीले देख्दाखेरि होइन, बगर हो त। अब बगरलाई यस्तो बनाएर यहाँ हामीले माटो पनि फिल गरेको छौँ, त्यसै यस्तो भएको छैन नि।
यिनीहरू त एकदम
तपाईँको खानेपानीको चाहिँ तपाईँको त्यो के पूजा अरे यहाँनिर हुन्थ्यो क्या,
ऊमाथि संसारी पूजा।
संसरी पूजा हुन्थ्यो। म पहिला मन्जु म्याम, हाम्रो पूर्व मेयर तिलक राईज्यू, उहाँहरूसँग आउँदाखेरि हाम्रो गाडी त माथि जाने कुनै चान्सै थिएन हेर्नुहोस्, तलै राख्नु पर्थ्यो, पारी राख्नु पर्थ्यो, त्यहाँबाट हिँड्दै हिँड्दै अनि सुगन्धी भाँच्दै भाँच्दै क्या हिँड्नुपर्ने त्यस्तो थियो।
पूर्व मेयर उपमेयरहरू हुँदा
अब अहिले हेर्नु न यहाँबाट अब कति चाहिँ पैसा कति चाहिँ इन्कम नगरलाई भइराखेको छ।
होइन, इन्कम कति धेरै धेरै भन्नुपर्छ यस्तो बगरबाट होइन।
अनि
हाम्रो लागि त एकदमै नगरलाई अब
यो त
उहाँले जे सोचोस् होइन, तर हामीहरूले चाहिँ अब रक गार्डन, रज गार्डन, यो आराधनाले गर्दाखेरि आम्दानी कति जान्छ भन्ने कुरा अब एकै दिनको कुरा गरौँ, वैशाख 1 गतेको 2,84,000, अनि वैशाखभरिको चाहिँ अब 17,30,000 समथिङ त्यस्तै हो होइन।
वैशाख महिनामा मात्रै हो 17,30,000 कति अनि भनेपछि त्यो
यति नगरलाई एक महिनामा दिँदाखेरि होइन,
अनि कतिजना
त नगरको
अनि
मान्छे
विकासको लागि जाने हो नि त होइन?
नगरको विकासको लागि अनि वर्षमा कति जान्छ त?
कति जान्छ?
अनि फेरि यहाँ कति धेरै दिदीबहिनीले रोजगारी पाएका छन्।
मेयर साम्पाङको भिजन हेर्नुहोस् है, यो केन्द्रबाट म हर्क साम्पाङले बजेट ल्याउन सक्दैन, यहीँ उहाँले बजेट निकालेर देखाइदिनु भयो
उहाँको भिजन त अब
यो त
नि त।
उहाँले अब 84 आयो, 84 पछि पनि यहाँ 5 वर्ष फेरि बस्नुपर्छ, त्यसपछि चाहिँ धरान चाहिँ बल्छ,
ओहो,
एकदमै बल्छ।
अलिकति मैले फल खाइसकेको कि यहाँ अरू चिज पनि देखाउनतिर लागेँ म।
अम्बकहरू।
किम्बुहरू, किम्बु हेर्नुहोस् है, किम्बुहरू त पहिलाको साल पनि फलेको थियो, फुलहरू यस्तो राम्रो फुलेको छ होइन।
अम्बक फलेको छ।
अनि अर्को कुरा चाहिँ यहाँ अम्बक देखिराखेको छु मैले। ओहो, ल हेर्नुहोस् त अम्बकहरू त कस्तो धेरै फलेको, आम्मा ल भट्टा। दर्शकवृन्द, यति बेला हामी यो बोटमा त अम्बक त यति धेरै फलेको रहेछ होइन। ल हेर्नुहोस् त यहाँ। ल समीरजी, यति बेला हामी यहाँ ठ्याक्कै अस्तिको पल्ट अन्तिममा ढलाइ गरेको ठाउँमा छौँ होइन।
हो हो,
यसो हेर्दाखेरि यो लग्यो होला भन्ने लागिरहेको थियो, लगेको रहेन रहेछ त।
यो यस्तो छ, जुन हाम्रो पानी आएको त बेलुका हो, 12:30 बजीतिर पानी सुरु भएको हो होइन। त्यस कारणले गर्दाखेरि यो जाम भइसकेको हो। अब हुन चाहिँ यसले प्रपर रूपमा जाम भएन कि भन्ने हो, तर आम दर्शक महानुभावले हेर्दा पनि हुन्छ, हजुरले क्यामेरा पनि देखाइसक्नु भएको छ होइन।
ओहो,
यो छ, बचेको छ, यसलाई तपाईँको कतैबाट पनि होइन क्षति खासै पुगेको देखिँदैन। खालि त्यो लगाएको त्यो हुन्छ नि तपाईँको सेटिङको काठहरू मात्रै लगेको हो, अरू त एकदम ठिक छ अहिले।
फर्मल तलको पनि हेर्न चाहिँ मैले धेरै नै खोजेँ, तर त्यो संरचना ठुलो छाँगा भएको हुनाले गर्दा
त्यो त त्यो होइन, त्यो त हुन्छ, किनभने त्यो चाहिँ कस्तो छ भने अझ त्यो चाहिँ अगाडि नै गरेको हो नि त, अगाडि गरेकोले गर्दा त्यो अझ राम्रो जाम भएको छ। त्यसमा अब केही अलिअलि थोरै थोरै हुनसक्छ, तर त्यो छ अझै पनि मलाई लाग्छ छ, हुनसक्छ एकदम, त्यो चाहिँ आकलन हो
हुनसक्छ भन्ने चाहिँ तपाईँको आकलन हामी गर्न सक्छौँ। अब बाइक कहीँ कतै त्यो ठुलो छाँगाले ढुङ्गासहितको ल्याउँदो रहेछ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ छैन कि भन्ने मात्रै हो, नत्र भने त्यो
हो हो हो। होइन, ढुङ्गा त यहाँ पनि त्यत्तिकै आउने हो, ढुङ्गा त्यहाँ जस्तै हो, छाँगा अलिकति भएर चाहिँ हो होइन, तर जे होस् जाम भइसकेको छ भन्ने मलाई लागेको छ।
त्यस्तो हिजै मात्रै 15 र 5 जोड्ने पुल बचाउनको लागि हामी ठुलो श्रमदानमा जुटेका थियौँ मेयर साहबको अगुवाईमा होइन।
हो हो हो
अन्तिममा वडाध्यक्षज्यूलाई हामीले सोधेका थियौँ कतिको काम भयो होला नि अध्यक्षज्यू, आमामामा यो त 35 लाखभन्दा बढीको काम भयो नि भनेर भन्नुभएको थियो।
हो
बुढो उहाँ पनि खुसी देखिनुहुन्थ्यो होइन।
हो
यसलाई कसरी लिनुहुन्छ? सहर बजारतिर पनि यति धेरै काम गर्न थाल्यो अब त।
यो त एकदम अब हामीलाई आवश्यकतै छ। अब एउटा यही पूर्व सन्ध्यामा म के पनि भन्न चाहन्छु भने 30 वर्षकै सर्वाधिक वर्षा हुने यो वर्षलाई मानेको छ। असोजसम्मको वर्षा भारी वर्षा हुन्छ, सुरुवात खण्डमा हामीले सुनिसकेका छौँ होइन। र अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब यस्तै ठाउँहरूमा चाहिँ हामीले छिटोभन्दा छिटो सबैले ठाउँ ठाउँमा श्रमदान गरेर राज्यको बजेट दिन्छ, राज्यले जोगाइदिएला भनेर पनि आशा गर्नु भएन। यो दुईटा हात र पाखुरालाई गर्नुपर्छ। र जुन प्रकारले त्यो 5 र तपाईँको चाहिँ दुईटालाई जोड्ने काम भएको छ, त्यो चाहिँ ऐतिहासिक काम भएको छ। यति छिटो यति तपाईँको चाहिँ द्रुत गतिमा चाहिँ भयो कि होइन, तपाईँको करिबन 6-7 करोडको पुल हो अहिले बनाउने हो भने 6-7 करोडको पुल हो त्यो।
अब त्यो पुल बाइचान्स भत्क्यो भने कति ठुलो धेरै त्यहाँका चाहिँ स्थानीयवासीहरूले दुःख पाउँछ, त्यो भनेर साध्य नै छैन। त्यस कारणले गर्दाखेरि स्थानीयवासीहरूको चेतनालाई पनि एकदमै सलाम गर्नुपर्छ, किनभने उहाँहरूले त्यहाँ त्यो खालको उपस्थिति देखाउनु भयो होइन। र जुन काम भएको छ त्यहाँ त्यो कामलाई चाहिँ एकदम हामीले सराहनीय तरिकाले हेरेका छौँ क्या। र त्यो भने नि मैले 25-30 लाख 35 लाखको काम हो बजेटमा, त्यहाँ पहिला करोडको बजेट भन्छन्, त्यहाँ हाम्रो केही वडाध्यक्षहरू छन् खालि भाषण र ठुला ठुला नीति र तपाईँको चाहिँ बजेटका कुरा मात्रै गर्ने वडाध्यक्षहरू पनि छन्। तर हाम्रो जो 5 नम्बरको वडाध्यक्षज्यूले भन्नुभएको त्यो एकदम सही हो, किनभने त्यो पीडा छ उहाँलाई होइन। तर कोही वडाध्यक्षहरू छन् के भन्छ भने नीति लाएर नीतिमा यो चाहिँ बजेटले काम गर्नुपर्छ भन्छ। उहाँको नीति र बजेट लाउँदा त त्यो पुल ढलिसकेर कोसीमा पुगिसक्छ, के नीति बनाउँछ के बजेट बनाउँछ? तपाईँको करोड पैसा छुट्याएको थियो भन्ने पहिला दिन्छु भन्ने के के कुराहरू पनि सुन्यो, तर गरे त काम भएन नि त। त्यो ढलेपछि त्यो नाश भइसकेपछि गरेको विकासलाई के अर्थ लागेर? त्यस कारणले गर्दाखेरि त्यो क्षति हुनुभन्दा अगाडि गरेको बजेट चाहिँ र कामले अहिले जुन हामीले समाधान गऱ्यौँ त्यो राम्रो भएको छ, त्यसरी बुझ्नुपर्छ त्यसलाई चाहिँ जस्तो लाग्छ।
जस्तो यसपालि त समीरजी बाढी आउँछ है भनेर तयारीका साथ बस्दा बस्दा पनि वात्तै लगिहाल्यो नि त होइन?
हो हो,
कस्तो यसपालि त छक्याए जस्तो नि भएन र?
यसलाई अब पूर्वानुमान हो होइन।
मेयर साहबले त धेरै नै जोड गरिराख्नु भएको थियो नि त, तटबन्धनहरू गोलो गर्देखि लिएर चाहिँ यहाँदेखि लिएर चाहिँ अन्य ठाउँ पनि हो कि भन्नु
हजुर, हो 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 हो, गर्दा त यस्तो अवस्था छ, नगर्दा के हुन्थ्यो होला भन्ने म त्यो सोच्छु क्या घरिघरि।
के हो?
अब यहाँ हामीले थुप्रै कुराहरू गर्छ, यसपालि यहाँ अब कहीँ क्षति भएको छैन होइन।
छैन
अब हामीले यसलाई न्यूनीकरण गर्नको लागि केही काहीँ जोखिम छ भने त्यो ठाउँमा हामीले समाधान गर्छौँ यहाँ पनि, र समाधान गरेर केही चिजहरू बनाउँछौँ, त्यो पनि छ हाम्रो। अब
पक्कै पनि पछिल्लो समय मेयर साहबको त्यो हुन्छ नि ठाउँ ठाउँमा सम्भावित ठाउँहरूमा चाहिँ तटबन्धन लगाउने, ग्याबिक जाली लगाउने भएको हुनाले गर्दाखेरि संरचनाहरू क्षति हुन पुगेका छैनन्।
हो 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 थिएन, बनाइयो त गडाम गुडुम सबै लगाइहाल्यो, अब त्यही भएर बच्यो होइन।
एकदमै खुसीको खबर पनि छ होइन। पोहोरको साललाई यही पनि नि त, यो थिएन नि त होइन। होइन,
यस्तो उहाँ अब त्यो सबै लगाइयो होइन, कति मजाले प्रोटेक्सन भयो, यता सबै प्रोटेक्सन भयो, केही क्षति हुन पाएन, गीत गाउन पनि पाएन, सजिलो
भर्खरै मात्र 5 नम्बर वडामा म पुगेर आएको, त्यहाँ पनि निकै व्यापक रूपमा त्यहाँका स्थानीयहरू चाहिँ श्रमदानमा जुट्नु भएको छ होइन।
हो। हो, स्थानीय एकदमै हो हो
मेयर साहबको क्विक एक्सनले गर्दाखेरि त्यहाँका जनताहरू पनि निकै उत्साहित भएर चाहिँ काम गरेको छ।
हो
डोजर जाली तुकको तुक पुर्याइदिनु भएको छ होइन।
पुऱ्याइदिनु भएको छ, हो
नत्र भने त बजेटबाट त्यही जाली दिनको लागि प्रोसेसिङमै कहाँ के के रहेछ रहेछ होइन।
प्रोसेस हो हो हो
तर मेयर साहबको यो चाहिँ राम्रो छ भनेर भनिरहेका छन् क्या
एकदम एकदम। उहाँको आफै त्यो एक्सन ओरिएन्टेड मान्छे हो होइन, तत्काल तपाईँको एक्सनमा आइहाल्ने मान्छे हो र त्यो चिज नै गर्नुपर्ने हो खासै, त्यसलाई नै सबैभन्दा ठुलो नीति भनिन्छ। भन्ने हो भने नीतिको भाषा सिकाउनेहरूलाई म भन्न चाहन्छु होइन, परिस्थिति अनुसारको तत्काल त्यसलाई चाहिँ हामीले काममा ढाल्न सक्नु, तत्काल त्यसलाई समाधान गर्नु नै नीति हो। त्यहाँ भए नीति बनाउँदै बस्दै त्यो तपाईँको अफिसमा बसेर केही पनि हुँदैन। र उहाँको नीति नै जनतासँग, जनतालाई वार गरेर जनतासँग जुटाएर गर्ने हो। र सरकार भनेको के हो भन्दा जनताले बनाएको जनताकै हो नि त। त्यस कारणले सबभन्दा ठुलो लोकतन्त्रमा निहित जनता हुन्छ। जनताले चाहिँ चाहेर जनता एकजुट भयो भने कसैको केही लाग्दै लाग्दैन, त्यो कुरा चाहिँ त्यहाँ देखिन्छ क्या, काम गरेका छन्। आज 5 नम्बर मैले अघि भिडियो पनि हेरेँ तपाईँको भिडियोहरूमा, एकदम उहाँहरू उत्साहित देखेँ होइन। हो यसरी नै सबै ठाउँमा जाग्नु पऱ्यो। मैले अरू ठाउँमा पनि भनेको छु, यहाँ जुन 11 नम्बरको 17 नम्बरकोहरूलाई पनि हाम्रो स्वतन्त्र नागरिक समाजका तपाईँको नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई पनि मैले के भनेको छु भने तपाईँहरूले आफ्नो खोला तटबन्ध भएको छेउछाउतिर काहीँ क्षति हुनसक्छ, पूर्व तयारी गर्नुहोला, ढुङ्गाहरू टिपेर होइन रेडी गर्नुहोला, जालीहरूको लागि केही आह्वान गरिराख्नुहोला, कुनै ठाउँमा त्यस्तो पर्ने बित्तिकै गएर ढ्याकढ्याक लगाइदिने खालको बनाउनु होला भनेर मैले भनेको छु।
ठाउँ ठाउँमा आफै हो।
उहाँहरू अहिले एक्सनमा पनि आइसक्नु भएको छ।
जस्तो सांसदहरू होइन, सिडिओ विपद व्यवस्थापनको चाहिँ संयोजक सिडिओ हुन्छ भन्ने खालको मैले कहीँ कतै सुनेको छु होइन।
हो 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 सुनेको हो हो
उहाँहरू आएर हेरेको भने अरे होइन, उहाँहरूले हेरेर मात्रै जानुभयो त्यो चाहिँ नि पुल।
हो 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 हो
मेयरहरूको साम्पाङले हेर्न जानुभयो, भरे एकैछिन लगेर जनताबाट ड्याङडुङ पारिहाल्नु भयो होइन।
उहाँहरूलाई सजिलो छ, बजेट होइन, बजेट छैन भन्दै सकिगयो त, अब बजेट छँदा पनि छैन फेरि अब गर्ने के भन्ने हो क्या।
हेर्नु र गर्नु फरक रहेछ नि होइन।
अब त्यो भएर पनि होइन, अब त्यो नीति मात्रै हो, माथि खोस्टा कागजमा बनाएको नीति हो, पैसा छैन, बजेट छैन, पोहोर सालै सिधाइसकेको छ यसपालिको भन्दा अगाडि, अनि त्यो पहिलाकै पैसा नतिरेपछि फेरि कहाँबाट दिन्छ माल होइन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यो नीति नै खराब छ। अब त्यो जाली लाउने भन्यो होइन, अब जाली लाउने भनेपछि तपाईँको के छ भने हिजो जस्तै देख्यो नि त 25-30 लाख पैसा निकासा गर्नुपर्ने, अब त्यहाँ त जाली मात्रै चाहियो। हामी त सबै कुरा गरिहाल्यौँ नि त, समाधानबाट गऱ्यौँ, हाम्रो स्थानीय स्रोत साधन प्रयोग गरेर घडाघुडो गऱ्यौँ। अब बजेट 30-40 लाख बजेट निकासी गर्न थाल्यो भने त कहाँबाट सक्छ, सक्दैन नि त। त्यस कारणले गर्दाखेरि यो हाम्रो हात नै विकास हो, यो हात नै हाम्रो बजेट हो, यो हात नै नीति हो। त्यस कारणले यसलाई प्रयोग गरिहाल्नु पर्यो।
हाम्रो जनप्रतिनिधिहरू सबै लाग्नु पर्यो। सांसदहरू हावाभरमा कुदी मात्रै हिँड्छ, के गर्ने होइन। सिडिओलाई आदेश दिने, आदेश गरेर के गर्ने, कसले गर्ने, अन्तिममा गएर त गर्नुपर्ने स्थानीय सरकारले नै हो। अब त्यही भएर मेयर साहब आफै लागिहाल्नुहुन्छ, सकिहाल्छ। अब पोहोर हेर्नु न यो है, यहाँदेखिको यस्तो हेर्दै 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 है, अब यो जाली अनि अनि हो अनि आएको थियो।
यहाँ पनि मन्त्रीहरू सांसदहरू आउनु भएको थियो होला अनुगमनमा।
अब यहाँ गीत मात्रै गायो, ए यस्तो पस्यो उस्तो पस्यो यहाँ त्यहाँ भन्यो, तर गरेर केही पनि लास्टमा हेर्नुहोस् त कति मजाले सेभ भयो, केही भएन नि त होइन, आनन्द भयो। भन्नुको मतलब त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या, हचुवाको भरमा कुरा मात्रै गरेर भएन।
जस्तो 5 नम्बरको हाम्रो उपमेयरज्यू पनि आउनुभयो हिजोको श्रमदानमा, तर 15 नम्बरको हाम्रो अध्यक्षज्यूलाई पनि हामीले त्यहाँ देख्न सकेनौँ भनेर जनताहरूले त्यही किसिमको गुनासो पनि गरिराखेका थिए होइन।
हो हो, नीति बनाउने हो उहाँले, नीति बनाउनुहुन्छ खालि होइन, कागजमा बनाउनुहुन्छ, अनि नीतिमा बजेट बनाएर गर्नुपर्छ भन्दै उहाँ भन्नुहुन्छ क्या। धेरै कुराहरू सिकाउनुहुन्छ उहाँले, तर उहाँले सिकाउने मात्रै हो, काम त अब त्यही हो, जनता मैले काम र जस्तै अब उपमेयर आउनुभयो, उहाँले महसुस गर्नुभयो हो होइन, मेरो पनि जनता हो, मलाई पनि भोट दिएको जनता हो, आज शास्ति परेको छ यहाँ इगोको लडाइँ गरेर भयो त, काम त चाहिएको छ, जनताको घर भएर जनताको पुल दुःख पाउँछन् भोलि।
जनताले दुःख पाउँछन् भोलि
अनि त्यतिखेर मेयरहरूका साम्पाङजी जनताको घर के अरे बाटो बचाउनुको लागि श्रमदान गर्दै त्यहाँ तपाईँ चाहिँ कहाँ जानुभयो भन्दाखेरि त उहाँले त जवाब त छैन नि त। अब बजेट हेरिबसेँ, बजेट थियो होइन, विचार मिलेन के भनेर भयो त, विचार त मिलिहाल्यो नि, त्यसलाई बचाउ, त्यो पुल ढल्न नदिनु नै विचार मिल्नु हो, सकिगयो त, जनताले त्यसै भनेर दिएको, विचार मिलेन भन्ने होइन नि त, त्यो पुल ढल्नबाट बचाउनु नै त्यो पुल तपाईँको विचार मिल्नु हो होइन, त्यो जनताले दुःख पाउन नपाओस् भन्न खातिर नै त्यो मिल्नु हो, त्यस कारण गरिहाल्ने हो, कसैले कसैलाई रोक्ने आइज भनेर ठेलाठेल गर्ने कुरा हुँदैन होइन, गर्ने हो जनप्रतिनिधि, किनभने जनताले दिएर जिताएको भोट छ भनेपछि त्यसरी बुझ्नुपर्छ।
इगोको कारण सकि त गयो। अवश्य।
त्यसो
thank you so much, धेरै धेरै धन्यवाद समीरजी।
हस्, धन्यवाद तपाईँलाई।
पोहोरको साल ठुलो बाढी आयो, कहीँ कतै हाम्रो पार्कहरूलाई पनि कहीँ कतै अलिअलि छोयो होइन।
हजुर
यसपालि भने त्यत्रो ठुलो बाढी आउँदाखेरि पनि हाम्रो पार्कहरू जस्ताका तस्तै छन् होइन। मेयर साहबको पूर्व तयारी होइन, मेयर साहबको एक्सनकै कारण हो भन्न सकिन्छ कि सकिँदैन?
सकिन्छ होइन, उहाँ सधैँ एक्सनमै हुनुहुन्छ, उहाँ सधैँ एक्सनमै हो, जहिले पनि तयारी हुनुहुन्छ। मनको उहाँ मनको तयारी क्या, जतिखेर पनि तयारी हुन्छ। त्यसले गर्दा उहाँलाई कुनै यस्तो सानो ठुलो बाढी यस्तो आयो भने उहाँलाई छुँदैन जस्तो लाग्छ क्या, किनभने उहाँ सधैँ तयारी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ रेडी नै हुनुहुन्छ। अब उहिले उहिले पुरानो स्टाइलको के अरे पार्टीहरू भए गाह्रो हुन्थ्यो, अब उहाँ अहिले नयाँ खालको हुनुहुन्छ, आफै आँटिलो क्या, कुनै पनि प्रोग्राम आफै बनाउनुहुन्छ।
अघि समीरजीसँग पनि कुरा गऱ्यौँ हामीले, विपद व्यवस्थापन आएर अनुगमन गरेर चाहिँ हेरे, कागज बनाउँदैछन् होला।
त्यही मैले सुने।
हर्क साम्पाङले यता ग्याबिङ जाली लगाएर रेडी पारिसक्नु भयो।
हो, त्यही त मैले भने उहाँको मनस्थिति आँटिलो छ क्या, त्यो आँट हो। उहाँहरू भन्नु चाहिँ नीति बनाउनु, नीति बनाउँदा जनता
कागज बनेर कहाँ कहाँ त्यो फाइलहरू कहाँ कुद्दै होला
कहाँ लडिसक्छ, त्यो लडेपछि बनाउँदा झन् डबल खर्च हुन्छ। त्यसले गर्दाखेरि होइन, त्यही त मैले भन्नु, तपाईँले भन्दै थिएँ, अब गर्दै थिएँ, मैले भने आफ्नो आफ्नो तरिका हुन्छ। उहाँ चाहिँ नीति त्योभन्दा बढी काममा जरुरी छ क्या, कुन ठाउँमा जरुरी छ त्यो ठाउँमा लागिहाल्नुहुन्छ। अब अहिले म पनि 16 नौलो बस्तीमा गएँ, त्यहाँ मान्छे के आफै काम गर्दैछ,
त्यहाँ हो, आफै जुटिरहेको छन्।
आफै काम गर्दैछ, आफै जुटिरहेको छ। किनभने त्यो बुझ्यो क्या उसले। पहिला त अङ्कल हामीलाई जाली ल्याउनु गाह्रो पर्थ्यो, अहिले त जाली पनि दिनुभयो, उहाँले कहाँ भ्याउनुहुन्छ भने रेस्पोन्स।
क्विक रेस्पोन्स, क्विक एक्सन तत्कालै उहाँको चाहिँ नि
होइन, उहाँ आँट छ क्या, कुनै पनि प्रोग्राम गर्दा यस्तो म यस्तो गरेँ म यस्तो बोल्छु भन्ने छ। अब यो नीतिमा पर्ख्यो भने नीतिले हुँदैन। अनि अर्को कुरा उहाँसँग फेरि जनताको पावर छ, शक्ति छ क्या पछाडि ब्याक फोर्स, यो भएन म यो गर्छु, यो भने यो गर्छु, उहाँले आह्वान मात्रै गरेँ जे पनि गर्छ, तयारी छ क्या,
भने सुनौलो बस्तीमा आफै गर्दैछन्।
आफै गर्दैछन्। अनि उहाँले डोजर माग्नु भएको थियो, अब डोजर चाहिँ यतिखेर अब जहाँ अप्ठ्यारो छ त्यहाँ जान्छ र त्यहाँ पनि भनिदिउँला मैले आश्वासन। अब मलाई पनि अल्छी लाग्यो क्या, त्यहाँ गएर आश्वासन दिएर आएँ।
भनेपछि मेयर साहबको एउटा नारा छ नि, देश बनाउने को हो भनेर हेर्दाखेरि ऐनामा हेर्नु भनेर भन्नुहुन्थ्यो। भनेपछि सायद त्यो नाराले यही बोलिरहेको छ होइन, हो कि होइन?
नै यही बोलिरहेको छु हो, त्यो सही सही
आज 5मा गइयो, 5मा दुई ठाउँ गरिराख्नु भएको छ, 2-3 ठाउँ गरिराख्नु भएको छ।
होइन, त्यही त मान्छे त्यो सही हो। उहाँको काम गरेरले जनताको लागि पावर आयो क्या, पावर। मलाई जनतालाई पनि त फोर्स दिनु पऱ्यो नि त। पहिला पहिला चाहिँ हामी अब पहिला फोर्स दिँदैन थियो, कोही आउँदा पनि आउँदैन थियो, कुरा गर्थ्यो, बोल्थ्यो, जान्थ्यो। अब अहिले चाहिँ उहाँ आफै कुदेर आउनुहुन्छ। अनि तागत दिनुहुन्छ क्या। अब हामीसँग फेरि यो पनि भयो क्या, मेयरको एउटा राम्रो भनेको पक्ष भनेको चाहिँ आँटिलो क्या। अब उहाँले अब डोजर जोड्नु भयो नि त, त्यो दुईवटा डोजर छ
त्यो दुईटा डोजरले अहिले विपदमा जहाँ जहाँ जनता परिरहेछ त्यहाँ काम गरिरहेछ,
अनि काम गरिरहेछ, उहाँको त्यो भिजन हो क्या त्यो। अब डोजर छ, टिप्पर छ, अब के अरे ट्र्याक्टरहरू छ, अनि त्यो अनुसार त लस्करै कुरा ठ्याक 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 मिलाउनुहुन्छ क्या यो। अब हाम्रो पहिलाकोले वास्ता छैन, कुर्सीमा बस्यो, अब भन्नु नहुने फेरि अप्ठ्यारो हुन्छ, नभन्नु कुर्सीमा बस्यो, सोच्यो, प्लान गर्यो, प्लान गर्दा गर्दा यता चाहिँ भत्केर जान्छ होइन, दुःख पाउँछ।
जनताले दुःख पाउँछ।
अब जनताले दुःख पायो, दुःख त पाउँछ नि, यतातिर त्यो प्लान गर्दा दुःख पाउँछ, के गर्नु अनि जनता हेरे हेरे हामी के को लागि हो त, जनताको लागि हो नि त। हामी के को लागि मेयर बन्छौँ, के को लागि गर्छौँ, जनताको लागि हो होइन। अब कुनै त्यो कुर्सीमा बस्नु त होइन। त्यसले गर्दाखेरि मलाई अब यस्तो अब फेरि बोल्दा बोल्दा कता बोलिन्छ है, तर मलाई साह्रै खुसी लाग्छ। मलाई पनि के भयो भने अघि म
मेयर साहबको त्यो छिटो तदारुकता हुन्छ नि, यस्तो छिटो होइन।
होइन होइन छिट्टो हो होइन, मान्छेसँग भित्रदेखि नै त्यो हुनु पऱ्यो क्या। अब जस्तै यहाँ हेरेर आयो, अब एउटा संसदको कति पावर छ, त्यो पावर लाउनुलाई उनीहरू पर्खिन्छ, पर्खिनु हुँदैन नि त।
जनता पनि अब कस्तो हुनुपर्ने भयो भने समस्या आएपछि आफै लाग्नु पर्यो। मेयर आएन, उपमेयर आएन, वडाध्यक्ष आएन भनेर पर्खिराख्ने होइन। अघि मैले भनौँ देश बनाउने को हो भन्दा ऐना हेर्दा जो देख्छ उही हो देश बनाउने।
त्यही हो, त्यही त भने जस्तो समाज जस्तो मान्छे बनाउँछ नि त्यही हो। अब पहिलाको हाम्रो समाज चाहिँ कस्तो थियो भने कुर्सीमा बसेर बस्ने, अर्डर दिने, अनि किताब हेर्ने, प्लान गर्ने थियो होइन। अब भत्क्यो
विज्ञहरू राख्ने होइन,
भने कहाँ भत्क्यो हेर्नु जाऊ भने मान्छे पठाउने, इन्जिनियर पठाउने, ओभरसेयर पठाउने, अनि नाप्ने, त्यतिखेर भत्किसकेको हुन्थ्यो,
त्यो नेतृत्वले देखेकै हुँदैन त्यहाँ होइन।
देखेको हुँदैन। अब त्यस्तोमा जाँदै जाँदैन, कहाँ जान्थ्यो र? हामी जाँदैन थियौँ नि। अहिले हामी कुद्छौँ, हामीलाई त केही छैन नि त, हामी के हो त, हामी त कोही होइन नि त, साधारण मान्छे हो होइन। तर पनि हामीलाई चाहिँ देशको माया, ठाउँको माया छ। त्यो कसले गर्दा भन्दाखेरि हाम्रो मेयरको बुद्धिले गर्दा, दिमागले गर्दा हामीलाई पनि माया बसाइदियो क्या। माया गर्नुपर्छ भन्ने भयो, नभए हामी किन कुद्नु र, केही पाउँछौँ त, केही लिनु दिनु छ होइन। त्यसले गर्दाखेरि एकदम ठिक छ। म एकछिन यहाँ प्रसादसँग बोल्छु, फेरि बोल्छु ल।
एकैछिन एकैछिन मैले सकिहालेँ।
ल ल
अब भने चाहिँ इलाम 23 गते छ, इलाम जानुपर्ने छ 23 गते, सरी धनकुटा।
इलाम त गइसक्यौँ त, फेरि धनकुटा
के छ तपाईँको
गइन्छ नि हो, किन जाने, यस्तो खुसी साथ गइन्छ, त्यहाँ साथीभाइ भेटिन्छ।
निम्तो आइसक्यो आज बिहानै
निम्तो आइसक्यो, आइसक्यो, हजुर जानुपर्छ,
है? ल जानुपर्छ, जानुपर्छ।
जानुपर्छ। ए समीर एकछिनै।